Hello and welcome back. आज हामी यसमा किन आएको छौँ त? यो भिडियोमा हामी के कुरा गर्नेवाला छौँ आज क्लास 12 को एनएबी स्ट्राटेजीको बारेमा। आइदर तपाईहरु साइन्स स्टुडेन्ट हुनुहुन्छ या त म्यानेजमेन्ट स्टुडेन्ट हुनुहुन्छ, यो कसरी गर्ने भनेर कुरा गर्नेवाला छौँ। यस, सो हामीलाई के थाहा छ कि हाम्रो एक्जाम कहिलेदेखि छ? वैशाख 14 गतेदेखि, एकर्डिङ टु तपाईहरुको एकाडेमिक क्यालेन्डर अनुसार, राइट? र अहिले धेरै सिचुएसन स्टुडेन्टहरुको कस्तो सिचुएसन छ भनेपछि धेरै डिफरेन्ट कुराहरू आइरहेछन् दिमागमा। यस, र त्यो सिचुएसनमा म सेकेन्डमा आउँछु। फर्स्टमा के छ भनेपछि तपाईहरुले के बुझ्नुपर्ने छ कि हाम्रो एक्जामको लागि अब कति बाँकी छ त? यदि त्यो भिडियो तपाईहरुले आज हेर्दै हुनुहुन्छ भनेपछि 47 to 48 days छ। यस, ओके, यो कुरा छ। र यति दिन यानि कि 47 to 48 days मात्रै बाँकी छ र यसलाई हामी कसरी इफेक्टिभ बनाउने यो भिडियोमा हामी कुरा गर्नेवाला छौँ, ठिक छ। अहिले धेरै स्टुडेन्टहरूको सिचुएसनमा आउँछु म। कस्तो छ भनेपछि स्टुडेन्टको सिचुएसन कस्तो कस्तो छ। एउटा छ के छ भनेपछि कोर्स सकिएन रे, हैन? कोर्स के भएन, कोर्स कम्प्लिट भएन, हैन? ओके, कोर्स कम्प्लिट भएन। सेकेन्ड क्वेसन के होला त? सेकेन्ड सिचुएसन के होला? नोट्स नै छैन, कहाँबाट पढ्ने त? नोट्स के छ? नोट्स छैन। कस्तो नोट्स छैन भनेपछि कम्प्लिट नोट छैन, हैन? अब अर्को सिचुएसन के हुन सक्छ होला भनेपछि कति पढ्ने, हैन? कति पढ्ने त जसबाट पास भइन्छ, हैन? कति पढ्ने। अब म स्टेप ल्याडर पोजिसन भन्छु कि धेरै स्टुडेन्ट के छ भनेपछि ल यो तपाईहरुको ए प्लस, यो के हो? ए प्लस हो भनेपछि धेरै स्टुडेन्ट यो बिचको फेजमा हुनुहुन्छ, हैन? र धेरै स्टुडेन्ट के छ यो लोअर फेजमा हुनुहुन्छ र यो भिडियो दुवैजनाको लागि एकदमै धेरै इफेक्टिभ हुन्छ। ओके, ल यो सिचुएसन के हो स्टुडेन्टहरू तपाईहरुको सिचुएसन हो। र एउटा कुरा के याद राख्नु क्लियरली भनेपछि स्टुडेन्टहरूले प्यानिक हुन्छन् क्या, के हुन्छन्? प्यानिक भयो भने के हुन्छ? एक्जाम पास गर्न गाह्रो हुन्छ। प्यानिकले एक्जाम पास हुनै सक्दैन। केले हुन्छ त? प्लानिङले हुन्छ, ठिक छ। ओके, सो अब आज यो भिडियोमा म तपाईहरुलाई ठ्याक्कै एक्ज्याक्टली, हैन, एक्ज्याक्ट 40 डेज या 45 डेजमा के के गर्न मिल्छ या के के गर्न सकिन्छ या कसरी मार्क्स बढाउन सकिन्छ त्यो कुराहरू गर्नेवाला छु, ठिक छ। र यो स्ट्राटेजी तपाईहरुले फलो गर्नुभयो भने तपाईहरु, हैन, एउटा एभरेज स्टुडेन्टले पनि के गर्न सकिन्छ त 70 to 80% के गर्न सक्छ, स्कोर गर्न सक्छ है, ठिक छ। अनि राम्रो प्रिपरेसन भयो भने ए प्लस नै पोसिबल छ। के छ? ए प्लस नै पोसिबल छ। र यो भिडियोमा लास्टमा म तपाईहरुलाई के दिन्छु त? एक्जाम ओरिएन्टेड ट्रिक दिन्छु, हैन। एक्जाम ओरिएन्टेड ट्रिक भनेपछि कुन एक्जाम र फाइनल जुन हामी हलमा बसेको हुन्छ नि, हो हल ओरिएन्टेड ट्रिक दिन्छु जसबाट तपाईहरुको 10 to 15 marks के हुन्छ स्योरै बढ्छ, हैन। कसरी त्यो म लास्टमा भन्नेवाला छु, हैन। सो मेक स्योर यो भिडियो लास्टसम्म हेर्नु होला है त। ओके, अब सबभन्दा के हुन्छ म तपाईहरुको क्वेसन्सहरुमा जान्छु। त्यो क्वेसन के हुन्छ भनेपछि फर्स्ट क्वेसन यिनीहरूले मोस्ट अफ the स्टुडेन्टको फर्स्ट क्वेसन के होला त कि दाइ अब 40 दिन बाँकी छ, यो 40 दिनमा कति पढ्ने त, हैन? यो 40 डेमा कति आवर्स पढ्ने या कति घन्टा पढ्ने, हैन? कति आवर्स पढ्ने? तपाईहरुको माइन्डमा पनि यो सिचुएसन या क्वेसन होला, हैन? सो म भन्छु तपाईहरुले कति पढ्नुहोस् भनेपछि अहिले यो टाइम हो भनेपछि एटलिस्ट 8 आवर्स पढ्नुहोस्। कति पढ्ने रे? 8 आवर्स पढ्नुहोस्। 8 to 9 भन्छु, हैन? 8 to 9 नै भनौँ, 8 आवर्स टु 9 आवर्स के गर्नुहोस्, मजाले पढ्नुहोस्, ठिक छ। ओके, तर के याद राख्नुहोस् भनेपछि 6 घन्टा किताब अगाडि बस्नुभन्दा, हैन, 3 घन्टा के हुन्छ, 3 आवर्स फोकस स्टडी गर्नु एकदमै फार बेटर हो। के हो त? फोकस स्टडी गर्नु एकदमै फार बेटर हो, ठिक छ। ओके, सो एउटा राम्रो रुटिन के हुन सक्छ भनेपछि अहिलेलाई, किनभने अब कलेज पनि बन्द भइसक्यो होला, तपाईहरुको एक्जाम प्रिपरेसन गर्न छुट्टी दिएको होला। यस, सो अब के हुन सक्छ भनेपछि 3 टाइम डिभाइड गरौँ, एउटा मर्निङ राखौँ, अर्को आफ्टरनुन र त्यो सँगसँगै अर्को के छ इभिनिङ। 3 टाइम डिभाइड गरौँ, हैन। हामी कति पढिरहेछौँ? 8 to 9 hours. So 2.5 our बिहान पढ्नुहोस्, 2.5। यसमा के पढ्नुहोस् भनेपछि तपाईहरुलाई डिफिकल्ट लाग्ने सब्जेक्ट जुन जुन छ नि, हैन, त्यो डिफिकल्ट लाग्ने सब्जेक्ट के गर्नुहोस्, यो टाइममा पढिहाल्नुहोस् बिहान 2.5 आवर्स, ठिक छ। आफ्टरनुनमा के गर्नुहुन्छ, 2 आवर्स पढ्नुहोस्। ल 2 आवर्स, 2 आवर्स छ, 2 आवर्समा के गर्ने, न्युमेरिकल्स गर्नुहोस्, हैन।
न्युमेरिकल छ या त पास्ट इयर क्वेसन प्र्याक्टिस गर्नुहोस्, त्यो पनि म आउँछु पास्ट इयर क्वेसन प्र्याक्टिस गर्नेवाला कुरामा, क्वेसन प्र्याक्टिस गर्नुहोस्। सँगै इभिनिङ छ भनेपछि अब यसमा 2.5 to 3 hours तपाईँ के गर्नुहोस् भनेपछि फुल्ली रिभिजन गर्नुहोस्। के को दिनभरि के के पढ्नुभयो, अझै के के पढ्नुपर्छ त्यो कुराको। र अलवेज रिमेम्बर एउटा कुरा, त्यो के हो भनेपछि एभ्री होइन, एभ्री 45 मिनटको स्टडी पछि होइन, एभ्री 45 मिनटको स्टडी पछि एटलिस्ट 10 मिनट ब्रेक लिनुहोस्। के गर्नुहुन्छ तपाईँहरूले अब भन्नुहोस् त होइन, यसरी फलोअप गर्नुहुन्छ। कति आवर्स पढ्ने? 8 to 9 our पढ्ने। 8 to 9 our पढेपछि मैले के भने, थोरै पढ्ने तर के गर्ने, फोकस स्टडी गर्ने, ठिक छ। मर्निङ टाइममा 2.5 आवर यानि कि डिफिकल्ट सब्जेक्ट जुन छ तपाईँहरूलाई त्यो पढ्ने, ठिक छ। त्यसपछि आफ्टरनुन टाइममा 2 आवर्स पढ्नुहोस्, जसमा न्युमेरिकल या क्वेसन प्र्याक्टिस गर्नुहोस्। सँगै इभिनिङ छ भनेपछि 2.5 to 3 hour जसमा रिभिजन गर्नुहोस् होइन। यो एउटा स्ट्राटेजी हुनसक्छ, किनभने तपाईँहरूलाई के छ भनेपछि अब धेरै कुरा पढिसक्नुभयो, धेरैचोटि पढिसक्नुभयो होइन, र यो एभ्री 45 मिनटमा 10 मिनट ब्रेक लिनुहोस्, त्यो भनेको केले के गर्छ, तपाईँहरूको माइन्ड फ्रेस गरिहाल्छ, ठिक छ। ओके, सो अब कुरा गरौँ हामी के गर्छौँ, मोस्ट इम्पोर्टेन्ट स्ट्राटेजिजहरूलाई के भन्छौँ होइन। अब धेरै स्टुडेन्टहरूले के गर्छन् त, सेकेन्ड कुरामा आएको छौँ हामी। सेकेन्ड कुरा के हुनसक्छ भनेपछि धेरै स्टुडेन्टले के गर्न थाल्छन्, बुकमा लाइन बाई लाइन पढ्न थाल्छन् होइन। तर यो बोर्ड इक्जामको लागि स्मार्ट स्ट्राटेजी होइन होइन। स्मार्ट स्टुडेन्टहरूले के गर्छन् त, स्पेसिफिकेसन ग्रिड फलो गर्छन्। अब स्पेसिफिकेसन ग्रिड भनेको के हो त होइन, यसलाई तपाईँहरूको ल्याङ्ग्वेजमा के भनौँ त, सिलेबस। यस, अब यसले के के सो गर्छ दाइ, म किन हेर्नु अहिले एक्जाम टाइममा आएर स्पेसिफिकेसन ग्रिड, यो त टाइम वेस्ट हो भनेर भन्नुभयो भने होइन, यसले के देखाउँछ भनेपछि होइन, कुन च्याप्टरबाट कति मार्क्सको आउँछ त्यो कुरा, ठिक छ। जुन तपाईँहरूले इन्टरनल एक्जाम दिएर थाहा पाउनुभयो, इफ छैन भनेपछि अहिले फेरि स्टार्ट गर्दै हुनुहुन्छ भने कुन च्याप्टरबाट कति मार्क्सको आउँछ त्यो तपाईँहरूले स्पेसिफिकेसन ग्रिडले देखाउँछ। ओके, सेकेन्ड कुरा, कुन टपिक इम्पोर्टेन्ट छ? सबै कुरा इम्पोर्टेन्ट हुन्छ नै होइन, हुँदैन। कुन टपिक इम्पोर्टेन्ट छ, ल यो कुरा के गर्छ तपाईँहरूलाई स्पेसिफिकेसन ग्रिडले देखाउँछ। अर्को के छ भनेपछि कुन टपिक काम नलाग्ने, जसलाई हामी लेस इम्पोर्टेन्ट भन्छौँ होइन, कुन लेस इम्पोर्टेन्ट छ यो कुरा कसले देखाउँछ त, हाम्रो स्पेसिफिकेसन ग्रिडले देखाउँछ। सो फर्स्ट स्टेप हाम्रो के हो भनेपछि एनइबीको साइट खोल्ने, त्यहाँबाट स्पेसिफिकेसन ग्रिड हेर्ने र त्यहाँबाट के गर्ने त होइन, हाई वेट च्याप्टर भनेपछि थाहा हुनुपर्छ तपाईँहरूलाई। हाई वेट च्याप्टर भनेपछि के के होला त होइन, हाई वेट यानि कि बढी मार्क्स आउने होइन, बढी मार्क्स आउने च्याप्टरहरू। जस्तै कि म तपाईँहरूलाई एउटा दुईवटा इक्जाम्पल दिन्छु होइन, जस्तै कि मैले मोडर्न फिजिक्स भनेर फिजिक्समा गएँ, फिजिक्सको कुरा गर्छु म एकछिन, र मोडर्न फिजिक्स छ। अर्को तपाईँहरूले के छ भनेपछि करेन्ट इलेक्ट्रिसिटी, ल करेन्ट इलेक्ट्रिसिटी सँगै अर्को के हुनसक्छ, अर्को हुनसक्छ अप्टिक्स। ल यो तिनवटा छ एकछिनलाई मानौँ होइन, यो च्याप्टरहरू छ। यो च्याप्टरहरूबाट के हुन्छ, धेरै मार्क्स आउँछ, इम्पोर्टेन्ट छ, हाई वेट क्यारी गर्छ, जुन तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यस्तै केमिस्ट्रीमा हेर्नुभयो भने organic reaction, chemical kinetics, volumetric analysis, यिनीहरू इम्पोर्टेन्ट छ। जस्तै एकाउन्टमै देखियो भने अब ल एकाउन्टकै कुरा गरौँ होइन, अब एकाउन्टमै के छ त होइन, फाइनल एकाउन्ट भन्ने कुरा के छ, इम्पोर्टेन्ट छ होइन, फाइनल एकाउन्ट होइन, क्यास फ्लो स्टेटमेन्ट, क्यास फ्लोको स्टेटमेन्टहरू बनाउन एकदमै धेरै इम्पोर्टेन्ट छ होइन। सँगै अझै के छ त, रेसियो एनालाइसिस गर्नेहरू एकदमै धेरै के छ, इम्पोर्टेन्टमा पर्छ। त्यो के गर्नु पर्यो, यो स्पेसिफिकेसन ग्रिडबाट के हुन्छ हामीलाई थाहा हुन्छ। सो फर्स्ट विकमा तपाईँहरूलाई के हुन्छ भनेपछि फर्स्ट विकमा तपाईँहरू के प्रिपेयर गर्न सक्नुहुन्छ भनेपछि 4 to 5 heavy chapters होइन, 4 to 5 के त हेभी च्याप्टर्स, हेभी च्याप्टर्सको कति बेला तपाईँहरूको कम्प्लिट हुन्छ भनेपछि फर्स्ट विकमा होइन, फर्स्ट विकमा तपाईँहरूको हेभी च्याप्टर जसले तपाईँहरूलाई के गर्छ भनेपछि मास्टर गर्न मिल्छ त्यसमा। किनभने तपाईँहरूलाई यो 4-5 वटा हेभी च्याप्टरहरू जुन छ नि, या यसले तपाईँहरूलाई के दिन्छ त, पास मार्क्स ल्याएर दिन्छ। यसमा मास्टर्स गरिहाल्नुहोस्, मास्टर भनेपछि एकदमै धेरै एक्सपर्ट बनिहाल्नुहोस्, ठिक छ। र यसलाई के भनिन्छ भनेपछि यसलाई यो फेजलाई के भन्न सकिन्छ भनेपछि पास जोन प्रिपरेसन भनिन्छ होइन, पास जोन प्रिपरेसन भनौँ होइन। सो तपाईँहरू यति प्रिपेयर गर्नुभयो भने Not only physics, not only chemistry, every सब्जेक्टको लागि हैन यो फलोअप गर्नुभयो भने हैन, एभ्री सब्जेक्टको लागि भनेपछि तपाईहरुले पास जोन प्रिपरेसनमा जानुभयो, ठिक छ। ओके, अर्को कुरा के छ त? अर्को सेकेन्ड सिक्रेट के हो त एनइबी को? त्यो पनि त होला केही न केही हो। Now the biggest secret of NEB board exam हैन, एनइबी एक्जाममा अराउन्ड 62 कति त 60 to 70% concept के हुन्छ, रिपिट हुन्छ। यो कुरा तपाईहरुलाई ध्यान राख्नुपर्ने हुन्छ। के छ भनेपछि 60 to 70% को कन्सेप्ट के हुन्छ, रिपिट हुन्छ र जसबाट स्टुडेन्टहरूलाई के गर्न मिल्छ, पास गर्न इजी हुन्छ क्या, बुझ्यौ? So if you ignore old question paper you are making a big mistake. बुझ्नुभयो मेरो कुराले हैन? सो तपाईहरुले यदि क्वेसन पेपर, अब पास्ट इयर क्वेसन जसलाई भन्छौँ हामी ओल्ड क्वेसन पेपर, त्यसलाई यदि इग्नोर गर्नुभयो भनेपछि तपाईहरुले एकदमै ठुलो गल्ती गर्दै हुनुहुन्छ। र 60 to 70% concept कसरी रिपिट हुन्छ दाइ भनेर भन्यो भने त्यो तिमीहरूले मोडल क्वेसन पल्टायो भने हेर्छौ त्यही क्वेसनहरू आएको छ हैन। सो एउटा बेस्ट स्ट्राटेजी के हुन सक्छ भनेपछि 5 to 10 इयर्सको क्वेसन सल्भ गर्यो भने यो टाइममा एकदमै पर्फेक्ट हुन्छ, तिमीहरूले थाहा पाइहाल्छौ, आफै पनि गेस गर्न सक्छौ कि कुन कुन क्वेसन आउँछ भनेर हैन। तर ल दाइ म 10 वर्षसम्मको भ्याइनँ भनेपछि एटलिस्ट 5 इयर्सको क्वेसन के गर, सल्भ गर। 5 इयर्स क्वेसन्स के गर्नु पर्यो, सल्भ गर्नु पर्यो। त्यसपछि सल्भ मात्रै होइन, त्यसलाई पढ्नु मात्रै होइन, हैन, त्यसलाई याद मात्रै गर्नु होइन, एउटा टेक्निक लगाऊ। के टेक्निक लगाऊ भनेपछि अब कुनै क्वेसन 2078 मा आएको छ, कुनै क्वेसन त्यही क्वेसन फेरि 79 मा आएको छ, फेरि त्यही क्वेसन 2081 मा आएको छ हैन, भनेपछि then it is very likely to appear again हैन। सो त्यो क्वेसनहरू के गर त, रेड पेनले सर्कल गर। के गर्ने रे, त्यो क्वेसनहरूलाई सर्कल गर्ने। र सबसे बढी इम्पोर्टेन्ट लास्ट इयर जुन 2082 को मोडल क्वेसन पेपर छ त्यसलाई के गरिहाल्नु हैन, सल्भ गरिहाल्नु। र मोडल पेपरमा तपाईहरुलाई के के देखाउँछ भनेपछि ल 2082 को मोडल पेपर यसमा के के हेर्नुहुन्छ भनेपछि तपाईहरुले हैन एक्जामको प्याटर्न कस्तो छ हैन, किनभने रियल एक्जाम त तपाईहरुले फेस गर्नु भएको छैन। यस एक्जामको प्याटर्न कस्तो छ, क्वेसनको डिफिकल्टी कति छ, यस क्वेसनको डिफिकल्टी कति छ, र त्यसबाट पनि अझै पनि तपाईहरुले इम्पोर्टेन्ट टपिक्सहरू फाइन्ड गर्न सक्नुहुन्छ है त। सो यो कुरा तपाईहरुले फलोअप गर्नु, ठिक छ। ओके, अब हामी डिफ्रेन्ट फ्याकल्टिजको कुरा गरौँ। अब डिफ्रेन्ट फ्याकल्टिज के को त भनेपछि भन्यो भने अब दुईटा छ नि त, एउटा साइन्सको कुरा गरौँ, अर्को के चाहिँ अर्को चाहिँ म्यानेजमेन्टको कुरा गरौँ हैन। सो फर्स्टमा हामी के आउँछौँ, साइन्स स्टुडेन्टहरूको लागि आउँछौँ। सो साइन्स स्टुडेन्टहरूको मेन फोकस चाहिँ के केमा हुनुपर्छ भनेपछि डेरिभेसन, एउटा केमा डेरिभेसन्स, किनभने डेरिभेसन त सोध्छ सोध्छ हैन। ओके, त्यसपछि अर्कोमा के हुनु पर्यो भनेपछि न्युमेरिकल्समा। यस म्याथै लिएको छौँ भनेपछि त्यसमा पनि के छ, थुप्रै न्युमेरिकल्सहरू छ। र थर्ड के छ, थर्ड केमा हुनु पर्यो भने फर्मुलाज, यिनीहरूको लागि फर्मुलाज त चाहियो चाहियो। यस, अब के गर्ने त, एउटा फर्मुला सिट रेडी गर्ने। सबै च्याप्टरबाट एउटा फर्मुला सिट रेडी गर्न मिल्छ, मजाले मिल्छ, टाइम छ अहिले, तिमीहरू गर्न सक्छौ। एउटा फर्मुला सिट बनाऊ हैन, अल इम्पोर्टेन्ट फर्मुलाज एउटा पेजमा लेख्नु हैन। यो पेज हो भनेपछि, एउटा पेपर हो भनेपछि यो च्याप्टरबाट जति इम्पोर्टेन्ट फर्मुला छ जुन न्युमेरिकल्समा युज भइरहेछ, डेरिभेसन्समा युज भइरहेछ, त्यो एउटा पेजमा लेख। र त्योभन्दा पनि इम्पोर्टेन्ट के छ भनेपछि वालमा त्यसलाई चिप्काइदिऊ हैन, चिप्काइदिऊ। र सधैँ तिमी 40 to 40 डेजसम्म हेऱ्यौ भने के हुन्छ, त्यो तिम्रो दिमागमा प्रिन्ट हुन्छ हैन, एकदमै याद हुन्छ, अटोमेटिकली मेमोराइज हुन्छ, त्यसलाई हेर्दै गयो सधैँ भने हैन। एन्ड रिमेम्बर, अर्को कुरा के छ भनेपछि तिमीले न्युमेरिकल प्र्याक्टिस गरेनौ, म त्यति बेला फर्मुला लगाएर गरिहाल्छु भनेर भन्यो भने त्यो पनि एउटा मिस्टेक हो। सो न्युमेरिकलले के देखाउँछ, तिम्रो पास मार्क्स देखाउँछ। पास मार्क्स होइन, एक्जाम पास गर्न हेल्प गर्छ, एक्जाम मार्क्स इन्डिकेट गर्छ। ओके, ल त्यसपछि आउँछु म म्यानेजमेन्ट स्टुडेन्टहरूको लागि, त्यो पनि भनौँ होइन, फेरि ह्युमिलेट गरेर जस्तो हुन्छ कि तपाईँले साइन्स पढ्नुभयो अनि साइन्सको लागि मात्रै भन्दै हुनुहुन्छ भनेपछि। अब म्यानेजमेन्ट स्टुडेन्टको मेन फोकस केमा हुनुपर्छ त होइन, के हुनुपर्छ भनेपछि एउटा त फर्मेटमा, यस एउटा त फर्मेटमा, अर्को के त स्टेप वाइज क्यालकुलेसनमा के हुनु पर्यो रे, अर्को स्टेप वाइज क्यालकुलेसन पनि हुनु पर्यो। किन त्यो पनि म भन्छु। यो स्टेप वाइज क्यालकुलेसन जुन छ नि त्यो साइन्स स्टुडेन्टहरूको लागि पनि छ है।
त्यसपछि अर्को के छ? प्रेजेन्टेसन। त्यो प्रेजेन्टेसन भन्ने कुरामा पनि म के गर्छु, आउँछु स्लोली है, ठिक छ। ओके, एक्जाम्पल, एकछिनलाई एक्जाम्पल दिउँ। एकाउन्टमा के हुन्छ भने तिमीले एउटा क्वेसन सल्भ गर्दै गयो होला, एकाउन्ट भन्ने च्याप्टर, एकाउन्ट भन्ने सब्जेक्टमा एउटा क्वेसन सल्भ गर्दै गयो होइन, यहाँ आयो र तिमी 50 + 50 एड गरेर कति निकालिदियो रे, 120 एन्सर निकालिदियो, ठिक छ। यो रङ टोटल हो नि त, थाहा छ नि हामीलाई 50 + 50 = 100 हुन्छ, तर हामीले 120 निकाल्यो, हतार हतारमा लेख्यौँ। सो यसबाट के हुन्छ भने तिम्रो 1 मार्क्स कट्छ। के हुन्छ, 1 मार्क्स कट्छ होला, तर तिमीहरूले यता जुन फर्मेट बनाउनु पर्छ त्यो फर्मेट नै बनायो भने होइन, फर्मेट नै बनाएन भने ए फर्मेट नै रङ भयो भने के हुन्छ, पुरै मार्क्स तिमीहरूको के हुन सक्छ, जान सक्छ। यो 4 मार्क्सको या 5 मार्क्सको क्वेसन हो भनेपछि यो 4 मार्क्सै जान्छ। सो बेटर म 3 मार्क्स ल्याउँछु, 1 मार्क्स कटोस्। सो त्यसको लागि के गर्नु पर्यो भने प्र्याक्टिस गर्नु पर्यो। के के प्र्याक्टिस गर्नु पर्यो? एउटा त के भन्छौँ हामी ब्यालेन्स सिट होइन, के त ब्यालेन्स सिट सँगै क्यास फ्लो, अर्को के भन्छौँ त जर्नल इन्ट्री। यस थाहा भएको मलाई यति चाहिँ हो है। यो कुराहरूमा के गर्नुपर्छ, फोकस गर्नुपर्छ, ठिक छ। ओके, त्यसपछि म आउँछु इङ्ग्लिस र नेपाली सब्जेक्टको बारेमा पनि, यो पनि उति नै इम्पोर्टेन्ट छ। मेनी स्टुडेन्ट्स मिस्टेक यहाँ गर्छन्, they read story again and again, मतलब उनीहरूले स्टोरी पढेको पढे गर्छन् होइन, तर एक्जाममा मेन मार्क्स कताबाट आउँछ त होला, इङ्ग्लिस र नेपालीमा। इङ्ग्लिस एन्ड नेपालीको कुरा गरौँ। So many student make mistake कहाँ गर्छन् रे, उनीहरूले के गर्छन् त स्टोरी पढेको पढे गर्छन्, बट कहाँबाट आउँछ त राइटिङ सेक्सनबाट मस्ट मार्क्स आउँछ। के आउँछ रे यो दुईवटा सब्जेक्टमा? राइटिङ सेक्सनमा एकदमै धेरै मार्क्स आउने च्याप्टर हो, पोर्सन हो होइन, जसमा के के आउँछ त letter writing, email, report writing, essay धेरै हुनसक्छ नि। सो त्यसको लागि के गर्ने, यो राइटिङ फर्मेट जुन छ नि हो, यो राइटिङ फर्मेट चाहिँ के गर्ने, प्र्याक्टिस गर्ने सबभन्दा बढी, ठिक छ। ओके, अब म केही तिमीहरूको बेसिक कुराहरू गर्छु जुन लाइफको लागि एकदमै धेरै इम्पोर्टेन्ट छ होइन। एनदर बिग प्रब्लम भनौँ, another big problem for student is mobile distraction होइन। के त मोबाइल डिस्ट्र्याक्सनबाट टाढा बस्नुपर्छ। त्यसको लागि तिमीहरू 20-20 रुल के गर्दा हुन्छ, युज गर्दा हुन्छ होइन। 20 मिनटमा सोसल मिडिया चलाउँछु, कति मिनट रे, 20 मिनट, then stop. पढ्ने टाइममा, स्टडी टाइममा के गर्ने, स्टडी टाइममा एरोप्लेन मोडमा हालिदिनु मोबाइल। त्यसबाट के हुन्छ, तिम्रो कन्सन्ट्रेसन बढ्छ, ठिक छ। ओके, या त तिमी घरमा छौ भनेपछि मम्मीलाई दिँदा हुन्छ, बहिनीलाई दिँदा हुन्छ, दिदीलाई दिँदा हुन्छ होइन, कोही भाइहरू छ भनेपछि उसलाई राख्न दिँदा हुन्छ, ल मलाई चाहिँ यदि पढेपछि मात्रै दिनु भनेर भन्दा हुन्छ। त्यसपछि अब अर्को कुरा के छ भनेपछि मेमोरी बुस्ट टेक्निक भन्छौँ हामी। सो त्यसलाई के भन्छ, if you forget topics quickly, त्यसलाई हामी कुनै न कुनै टेक्निकबाट रिगेन गर्न सक्छौँ। त्यसलाई के भन्छौँ हामी, एक्टिभ रिकल भन्छौँ होइन। मेमोरी बुस्ट टेक्निकको कुरा गरौँ, यो पनि एकदमै इम्पोर्टेन्ट हो तिमीहरूको लागि। सो मेमोरी बुस्टको कुरामा के आउँछ भनेपछि यसलाई के भन्छौँ, एक्टिभ रिकल भन्छौँ। के भन्छौँ त, एक्टिभ रिकल भन्छौँ। यस, अब यो कसरी गर्ने त होइन, स्टेप 1, ल तिन चारवटा स्टेपमा यसलाई डिभाइड गरौँ। स्टेप 1मा के छ भनेपछि पहिला टपिक पढ्ने, ल टपिक के गरेँ, पढेँ, मैले पढिसकेँ। त्यसपछि स्टेप 2मा के गर्छु, मैले आफ्नो नोट्सबाट पढेँ भने नोट्स के गर्छु, नोट्स बन्द गर्छु, नोट्स के गर्छु, नोट्स क्लोज गर्छु। र स्टेप 3मा त्यो क्वेसन या त्यो कुरा म आफै लेख्ने ट्राई गर्छु। के हुन्छ, आफै लेख्ने ट्राई गर्छु, ठिक छ, आफै लेख्ने ट्राई गर्ने। सरी, यो मेथडले के हुन्छ भनेपछि तपाईँहरूको मेमोरी के छ, 2-3 टाइम्स फास्टर गर्छ। ओके, ल अब त्यसपछि अर्को कुरामा म आउँछु, त्यो भनेको के हो त, एक्जामिनर साइकोलोजी। त्यो के हो त, हामीले एक्जाम गऱ्यौँ, एक्जाममा लेख्ने कुरा पनि सिक्यौँ होइन, के के पढ्ने त्यो पनि गऱ्यौँ, तर हामीलाई एक्जामिनरको साइकोलोजीबाट खेल्नुपर्ने हुन्छ, जुन के गर्छन् धेरै स्टुडेन्टहरूले के गर्छन्, इग्नोर गरिदिन्छन् होइन। अब तपाईँहरू हेर्नु, थुप्रै स्टुडेन्टहरूले, लाखमा स्टुडेन्टहरूले एक्जाम दिन्छन्, एउटा एक्जामिनरले हैन, दिनमा एटलिस्ट कतिवटा पेपर चेक गर्छन् होला त? 100वटा। ल 100वटा नभए 50वटा हुन्छ। सो दिक्क लाग्छन् क्या उनीहरूलाई, उनीहरूलाई पनि इरिटेट हुन्छन्। यस, तर हामी के गर्न सक्छौँ, उनीहरूको काम इजी बनाउन सक्छौँ र हामीलाई के गर्न सक्छौँ, त्यसबाट मार्क्स आउँछ। सो दुई तिनवटा कुरा फलोअप गर हैन, उनीहरूको काम इजी गरिदेऊ। किन भनेपछि यो स्ट्राटेजी के हो, स्ट्राटेजी एक्जामको लेख्ने प्याटर्नको बारेमा, ठिक छ। ओके, सो फर्स्टमा के छ भनेपछि बुलेट पोइन्ट्समा के त, बुलेट पोइन्ट्समा लेख्ने हैन, बुलेट भन्दा पनि पोइन्ट्समा लेख्ने, के गर्ने रे, पोइन्ट्समा लेख्ने, पोइन्ट्स दिएर हैन, पोइन्ट्समा लेख्ने, उनीहरूलाई एकदमै इजी काम गर्न दिने, ल पोइन्ट्समा लेख्ने। त्यसपछि सेकेन्ड, तिमीले डायग्राम जुन बनाउँछौ नि हैन, डायग्राम जुन बनाउँछौ त्यो क्लियर हुनु पर्यो, एकदम क्लियर हुनु पर्यो। र जति आउँछ, जस्तै कि मैले एकछिनलाई के गरेँ भनेपछि आफ्नो हातको फिगर बनाएँ, ल यो हात हो, एकछिनलाई भनेपछि जति आउँछ यो फिङ्गरको नाम आउँछ, यसको नाम आउँछ, यसको नाम आउँछ, यसलाई के भन्छ, यति आउँछ भनेपछि त्यो पनि के गर्ने, वेल लेबल्ड गर्ने, एकदमै राम्ररी त्यो डायग्रामलाई के गरिदिने, लेबल पनि गरिदिने हैन। अब अर्को मोस्ट इम्पोर्टेन्ट कुरा के हो भनेपछि डायग्राम फेरि केले बनाउने, पेन्सिलले बनाउने हैन, पेन्सिलले बनाउने। त्यसपछि अझै पनि के छ भनेपछि यो तपाईँहरूको एक्जाम पेपर हो भनेपछि यता यति लाइन छोडिदिने, यता यति लाइन छोडिदिने, एट्र्याक्टिभ हुन्छ। र एउटा एन्सर तपाईँको यहाँबाट स्टार्ट गर्नुभयो, यहाँ गएर एन्ड भयो भने बेटर के हुन्छ, एक लाइन यता पनि ड्र गरिदिनु भयो भने र या दुईवटा नै तानिदिनु भयो भने केही पनि हुँदैन फरक, राम्रो देखिन्छ। यसबाट के हुन्छ भनेपछि एन्सर सेपरेट भएको देखिन्छ। र यो यसरी चिटिक्क परेर लेख्नुभयो भने तपाईँहरूले यदि कतै मार्क्स काट्नुपर्ने छ भनेपछि 5 to 7 marks या 10 मार्क्सैसम्म के हुन्छ मजाले बढ्छ तपाईँहरू, ठिक छ। र तपाईँहरूले के गर्नुभयो, ल यो मैले क्वेसन स्टार्ट गर्न गरेँ हैन, अब म के लेख्छु, पेरियोडिक टेबल या पेरियोडिक ल मलाई सोधियो, एकछिनलाई सोध्दैन होला तपाईँहरूलाई, तर पनि म लेख्न स्टार्ट गरेँ, the periodic ल यसरी लेखेँ, अनि त्यसपछि यसरी दिएँ द होइन केमिकल एन्ड ल यही काटिदिएँ, ओहो यहाँ त मिस्टेक भएछ, यहाँ यसरी काटिदिएँ भनेपछि उनीहरूलाई के हुन्छ, ए यसले त पक्कै पनि गफ दिएको रहेछ या त मिस्टेक गरेको रहेछ। र मिस्टेकमा के हुन्छ भनेपछि टिचरहरूको आँखा सबभन्दा पहिले जान्छ है। सो बी अवेर, यसरी चिटिक्क परेर कसरी भनेपछि ल म राम्ररी देखाइदिन्छु, यो तपाईँहरूको पेपर हो भनेपछि यता पनि मार्जिन छोड्नुहोस् होइन, यो अलिकति बाङ्गो भयो, यता पनि मार्जिन छोड्नुहोस् होइन, दुइटै साइड मार्जिन छोड्नुहोस्, मजाले देखाउँछु, त्यस्तै गर्नुपर्छ यसरी, ठिक छ। यता पनि छोडेँ, यता पनि छोडेँ, ल ठिक छ। अब म क्वेसनै सार्ने होइन नि फेरि, यहाँ क्वेसन नम्बर लेख्ने, क्वेसन नम्बर 1 को ल बी को एन्सर लेखिरहेको छु, म एन्सर लेख्न स्टार्ट गरेँ, यहाँदेखि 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 सबै लेखेँ र मलाई अब 1 को होइन सी लेख्नु छ, 1 को सी लेख्नु छ भनेपछि म यहाँ ठ्याक्कै के गर्छु, यसरी पार्टिसन एउटा डिभाइड गरिदिन्छु। ल या नभए कसैलाई डेकोरेटै गर्नु छ भनेपछि यसरी दुईवटा लाइन दिँदा हुन्छ। यसबाट के हुन्छ भनेपछि ए यतिमा एन्सर रहेछ र यो अलिकति इरर पनि छ भनेपछि 1.5 मार्क्सको छ भनेपछि आउँछ, यसले 5 to 7 marks तपाईँहरूको मजाले बुस्ट गर्छ, ठिक छ। ओके, त्यसपछि अब यो एक्जाम होल स्ट्राटेजी मैले भनेको थिएँ जुन लास्टमा भन्छु म तपाईँहरूलाई होइन, त्यो कुरा के हो भनेपछि ओके तपाईँहरूलाई थाहा छ तपाईँहरूको एक्जाम कति आवरको हुन्छ, 3 आवर्सको एक्जाम हुन्छ, यस थाहा छ हामीलाई, नयाँ कुरा भन्नुहोस् भनेर भन्छ होला। सो फर्स्ट फ्यु मिनट्स भन्छु म फर्स्ट फ्यु मिनट्स भन्छु, एकचोटि जति ग्रुप छ ए होला, बी होला, सी होला, डी होला, यो चारवटा ग्रुपमा सबै क्वेसन के गर्ने, क्लियरली पढ्ने सबै क्वेसन्स हैन, ठिक छ। ओके, त्यसपछि ल 5 मिनट यसमा टाइम दिनुभयो तपाईँहरूले, ठिक छ। नेक्स्ट 1 our जुन छ तपाईँहरूलाई जति इजी क्वेसन आउँछ, म कसरी गर्थेँ थाहा छ तपाईँहरूलाई, मेरो हात फास्ट थियो, म छिटो नै लेख्थेँ, अहिले पनि छिटो नै लेख्छु र आजसम्म यो छैन कि मलाई आउँदैन म छोडेर आइदिन्छु क्वेसन, आएन भने मात्रै, यदि आइरहेछ भनेपछि मेरो सबै क्वेसन टाइमभन्दा 5 देखि 7 मिनट पहिला एटेम्प्ट भइसक्छ। तपाईँहरूले पनि त्यस्तै गर्नुपर्छ। म कसरी गर्छु भनेपछि ए छ, 1 नम्बर छ, 2 नम्बर छ, चाहे त्यो 1 मार्क्सकै किन नहोस्, म 1 देखि लास्टसम्म क्वेसन गर्छु, यसरी हुन्छ।
यो होइन कि ग्रुप डीमा छ भन्दा फर्स्ट क्वेसन छ भनेपछि त्यो पास मार्क्स छैन। म त्यसरी नै गर्छु कि एकदेखि स्टार्ट गर्छु लास्टसम्म पुग्छु, ठिक छ। सो तपाईँहरू पनि त्यसरी गर्नुभयो भने फार बेटर हुन्छ होइन। नभए नेक्स्ट 1 आवरमा तपाईँहरू के गर्नु भनेपछि तपाईँहरूलाई जति क्वेसनहरू इजी लाग्छ नि होइन, इजी छ, ए यो डेरिभेसन छ, यो डेरिभेसन इजी छ, त्यो नेक्स्ट 1 आवरमा इजी तपाईँहरूलाई इजी लाग्ने क्वेसन्सहरू सबै सल्भ गरिहाल्नुहोस्। इजी क्वेसन्सहरू के गर्नुहोस्, सबै सल्भ गरिहाल्नुहोस्, ठिक छ। त्यसपछि नेक्स्ट 1 our अलिकति लामो तर कम मार्क्स आउने र तपाईँहरूलाई आधा याद छ आधा याद छैन, अलिकति साथीको हेल्प भयो भने त्यसबाट के हुन्छ मार्क्स आइहाल्छ भन्ने सोचको छ भनेपछि त्यो नेक्स्ट 1 our यानि कि यसमा मिडियम टाइपको क्वेसन्स गर्नुहोस्, ठिक छ। मिडियम टाइपको क्वेसन गरेँ र लास्टको 40 मिनट जुन हुन्छ नि, ठिक छ, लास्टको 40 होइन 50 मिनट्स भनौँ ल, 10 मिनट तपाईँहरूलाई मैले लास्टको 50 मिनट्समा तपाईँहरूले के गर्नु भनेपछि होइन, पहिला त चेक गरिहाल्नुहोस् कि कुन कुन क्वेसन छोडेँ कुन कुन गरेँ होइन, इजी क्वेसन मिडियम क्वेसनमा र अलिअलि चिट पनि चोरिन्छ, यस त्यो त भन्नु हुँदैन। सो त्यसमा हेरिहाल्नुहोस् र बाँकी जुन क्वेसनहरू छन् त्यो पनि लेखिहाल्नुहोस् इफ आउँछ भने, या जहाँबाट लेख्दै हुनुहुन्छ। र यो लास्ट 15 मिनट्स भयो भने लास्टको 10 मिनटमा के के मिस्टेक्सहरू छ होइन, केही क्वेसन छोडेँ कि, केही यता गरेँ कि, केही उता गरेँ कि, या रोल नम्बर लेख्न बिर्सेँ कि, क्वेसनको सेट लेख्न बिर्सेँ कि, त्यो सबै कुरा के गर्ने चेक गरिहाल्ने लास्टको 10 मिनटमा, एन्ड बी प्रिपेयर्ड त्यसको लागि, अनि मजाले हुन्छ, ठिक छ। इजी क्वेसन्स र मिडियम क्वेसन्स यसरी किन भने भनेपछि इजी क्वेसन अब जस्तै कि तपाईँहरूलाई एउटा 4 मार्क्सको क्वेसन आइरहेछ, एकदमै स्योरै तपाईँहरूले त्यही पढेर आउनुभयो, त्यही क्वेसन आइदियो, त्यो भनेको त्यो तपाईँहरूको लागि इजी क्वेसन्स हो, ठिक छ। एक स्लट त्यसरी गरिहाल्ने। त्यसपछि मिडियम क्वेसन्स र त्यसपछि यो 50 मिनट्समा लङ क्वेसन पनि भन्दा हुन्थ्यो, तर होइन मिडियम क्वेसन भनेपछि कस्तो आधा आउने आधा नआउने, त मलाई खालि त्यो यो वर्डको मिनिङ बुझाइदियो म डेफिनेसन आफै लेखिहाल्छु भन्ने टाइपको हुन्छ नि त, थट्स आउँछ नि, यस त्यो थट्सको लागि के गर्ने त मिडियम क्वेसन सेकेन्डरी पोर्सनमा राख्ने होइन। अहिलेलाई यो जेनरल टिप्स छ, म अझै पनि यसको डिटेल्स भिडियो ल्याउँछु है त। ओके, अब अर्को के के गर्न सकिन्छ, अर्को के के गर्न सकिन्छ भनेपछि अब यदि तपाईँहरूले कुनै च्याप्टर पढ्नु भएको छैन, अहिलेसम्म छुनु नै भएको छैन भनेपछि फर्स्ट कुरा don't start new chapter, don't start new chapter, new chapter नै पढ्ने होइन, नपढ्ने, don't start new chapters, ठिक छ। ओन्ली रिभाइज, के गर्ने खालि रिभिजन गर्ने। के रिभिजन गर्ने त दाइ भनिदिनुहोस् भनेर भन्यो भने फर्मुला, त्यसपछि अर्को के त डेरिभेसन, अर्को के होला त, अर्को के हुनसक्छ, इम्पोर्टेन्ट क्वेसन्स जे जे छ त्यो सबै इम्पोर्टेन्ट क्वेसन जुन कहाँबाट आउँछ त पास्ट इयर क्वेसन, कति इयरको हेर्ने, एटलिस्ट कमसे कम 5 इयर, र के गर्ने प्रोपर सल्भ गर्ने। त्यो सँगसँगै के छ भनेपछि डायग्राम्स जुन जुन इम्पोर्टेन्ट छ, जस्तै तपाईँहरूलाई मिल्किन्स म्यान ओइल ड्रप एक्सपेरिमेन्ट सोध्यो भने त्यसको डायग्राम छ नि त, एटोमाइजर कता बनाउनु पर्छ, कता के बनाउनु पर्छ, कता डिस्क हाल्नुपर्छ, कता पोजिटिभ चार्ज छ, कता नेगेटिभ चार्ज छ, यस, ठिक छ। अर्को कुरा सो याद राख तिमीहरूले होइन, के हुन्छ भनेपछि एउटा हार्डवर्क भन्ने कुरा हुन्छ होइन, अर्को के हुन्छ स्मार्ट स्ट्राटेजी हुन्छ, अर्को के हुन्छ स्मार्ट स्ट्राटेजी हुन्छ। र योले तिमीहरूको के गर्छ भनेपछि ए प्लस या 70 to 80% marks तिमीहरूलाई के गर्छ सेक्योर गरेर दिन्छ। स्मार्ट स्टडी भनेको अब त्यो हार्डवर्क भनेपछि मरिहत्या गर्ने, 12 घन्टा 15 घन्टा पढ्छु भन्ने होइन। मैले अघि पनि भने 6 घन्टा तिमी किताब लिएर बस्छौ मतलब छैन, 3 घन्टा म फोकस भएर पढ्छु, त्यो इम्पोर्टेन्ट छ। सो हार्डवर्क त हामीलाई गर्नु छ किनभने लास्ट मोमेन्ट हो, गर्नै पर्छ। र त्यो सँगसँगै स्मार्ट स्ट्राटेजी फलो गर्यो भने होइन, त्यसबाट के हुन्छ तिमीहरूलाई मार्क्स ल्याउनबाट कसैले पनि सोध्न सक्दैन होइन। सो स्टार्ट प्रिपरेसन टुडे, आजबाट स्टार्ट गर, भोलिबाट होइन, भोलिबाट पढ्छु भन्ने होइन। आज यो भिडियो हेऱ्यो, अहिले हेऱ्यो भनेपछि अहिले नै स्टार्ट गरिहाल्ने, स्पेसिफिकेसन ग्रेड हेर्ने, कुनबाट कुन कुन आइरहेछ त्यो हेर्ने, पढ्न सुरु गरिहाल्ने, ठिक छ। ओके, अर्को कुरा म तिमीहरूलाई top most repeated NEB questions हुन्छ नि, टप 50 एनइबी रिपिटेड क्वेसन्स, त्यो चाहिँ के छ हामीहरूसँग छ होइन, मसँग छ। त्यसको लागि तिमीहरूलाई पिडिएफ चाहियो भनेपछि र के गर कमेन्ट गर्दा हुन्छ, ठिक छ। ओके, र इफ यो भिडियोमा I think 150 likes गयो, भनेपछि म यो पिडिएफको लिङ्क्स कमेन्टमा सेयर गरिदिउँला। र अर्को कुरा के छ भनेपछि तिमीहरूलाई कुन सब्जेक्ट सबभन्दा बढी डिफिकल्ट लाग्छ, फिजिक्स, केमिस्ट्री होइन, एकाउन्ट, म्याथ कुन लाग्छ, या त सोसल पनि होला, कुन लाग्छ? सो तिमीहरू कमेन्ट डाउन गर्नु। र अर्को कुरा म पहिला भन्दैन थिएँ तर अब भन्छु, don't forget to like, share and subscribe. र best of luck for your exam. म अझै पनि नयाँ भिडियोजहरू लिएर आउनेवाला नै छु र अझै तिमीहरूलाई कुन कुन टपिकमा भिडियो चाहियो त्यो पनि भन्दा हुन्छ। र एउटा म सिरिज स्टार्ट गर्छु, त्यो लास्टको 10 डेज 15 डेजमा वर्क गर्छ, जसलाई महारिभिजन सिरिज भन्छौँ हामीहरू होइन। के भन्छौँ त, महारिभिजन भन्दा हुन्छ अहिलेलाई सिम्पल, जसबाट तिमीहरूको के हुन्छ, खालि इम्पोर्टेन्ट कुराहरू मात्रै हामी के गर्छौँ त त्यसमा सल्भ गर्छौँ, रिजल्भ गर्छौँ र तिमीहरूलाई के गर्छौँ, मार्क्स ल्याउने बनाइदिन्छौँ। सो त्यो फेजमा स्टार्ट गर्छौँ, त्यति बेलासम्मको लागि आफ्नो के गर्ने, युट्युबलाई पनि ट्युन इन राख्ने, ठिक छ। सो आजलाई यति नै गरौँ, फेरि पनि हामी नयाँ भिडियोमा भेटौँला। र के प्रब्लम छ तिमीहरूले कमेन्ट डाउन गर्दा हुन्छ र I will there to reply your queries है त। So thank you so much for watching the video. फेरि पनि नयाँ भिडियोमा भेटौँला।